हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईलाई आजको यस अर्को भिडियोमा। आजको यस भिडियोमा भनेको हामी तपाईलाई तपाई यदि विदेशमा हुनुहुन्छ र नेपाल पैसा सेन्ड गर्न खोजिराख्नु भएको छ भने तपाईले पान्डा रेमिट प्रयोग गरेर कसरी नेपाल पैसा सेन्ड गर्न सक्नुहुन्छ त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ। हामीसँग थुप्रै एप रहेका छन् जुन एपको मद्दतले हामीले भनेको विदेशबाट नेपाल पैसा सेन्ड गर्न सक्छौँ। हामीले सम्पूर्णको बारेमा भिडियो बनाएका छौँ। Tap tap send, Remit be, Remit choice, S money transfer, wise, Remitly, Rose Remit तथा अन्य हामीले दर्जनौँ एप सम्बन्धी भिडियो बनाएका छौँ र आज भनेको हामी पान्डा रेमिट सम्बन्धी कुरा गर्न आँटिरहेका छौँ। तपाईँले कसरी सेन्ड गर्न सक्नुहुन्छ, के के बेनिफिट रहेको छ, फिचर रहेको छ, सम्पूर्ण कुरा भनेको यस भिडियो हामी डिस्कस गर्न गइरहेका छौँ। सबैभन्दा सुरुमा तपाईँलाई पान्डा रेमिटको एकाउन्ट चाहिने हुन्छ। एकाउन्ट क्रिएट गर्न तपाईँले डिस्क्रिप्सनमा रहेको रिफरल लिङ्क अथवा कोड प्रयोग गरेर एकाउन्ट क्रिएट गर्नुहुन्छ भने तपाईँले एक्स्ट्रा बेनिफिट र बोनसहरू पाउनुहुन्छ, जुन भनेको तपाईँले सिधै गएर डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुन्छ। लिङ्क क्लिक गर्नुहुन्छ भने डाइरेक्टली डिस्क्रिप्सनमा रहेको लिङ्कमा क्लिक गर्नुहुन्छ भने हाम्रो स्क्रिनमा सो भइरहेको इन्टरफेस ओपन हुनेछ, अथवा तपाईँले डाइरेक्टली प्ले स्टोर अथवा एप स्टोरबाट पान्डा रेमिटको एप डाउनलोड गरेर जुन हामीले दिएको रिफरल लिङ्क रहेको छ, कोड रहेको छ डिस्क्रिप्सनमा, एकाउन्ट क्रिएट गर्ने टाइममा भनेको त्यहाँनिर कोड राख्ने ठाउँ आउँछ, तपाईँले त्यहाँ कोड राख्न सक्नुहुन्छ अथवा डाइरेक्टली लिङ्कमा क्लिक गर्नुहुन्छ भने यो प्रकारको इन्टरफेस ओपन हुनेछ, जहाँनिर भनेको तपाईँले माथिपट्टि हेर्न सक्नुहुन्छ Panda Remit offer safe remittance, यसमा भनेको ग्रेट एक्सचेन्ज रेट, फास्ट र कन्भिनियन्ट रहेको छ भन्ने कुरा आइरहेको छ। मुनिपट्टि तपाईँ आउनुहुन्छ भने तपाईँले कुन कन्ट्रीबाट यो एकाउन्ट ओपन गर्न खोजिराख्नु भएको छ त्यो सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर थुप्रै कन्ट्री भनेको सपोर्ट हुन्छ, जुन तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर भनेको New Zealand, Australia, UK, USA, Canada तथा अन्य थुप्रै युरोपियन कन्ट्रीहरू सम्पूर्ण कन्ट्री रहेको छ। लगभग लगभग तपाईँ जुनसुकै देशमा हुनुहुन्छ भने पनि तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ। यहाँनिर भनेको सम्पूर्ण साउथ अमेरिकाको, अफ्रिकाको, नर्थ अमेरिकाको, यसै गरी युरोपको सम्पूर्ण देशहरू भनेको यहाँनिर रहेका छन्। तपाईँले विश्वको जुनसुकै कन्टिनेन्टबाट भनेको यसमा एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ र तपाईँले आफ्नो कन्ट्री सेलेक्ट गरेपछि फोन नम्बर फिलअप गर्नुपर्ने हुन्छ, एउटा कोड आउनेछ, कोड फिलअप गर्नुपर्ने हुन्छ र तपाईँले सहज तरिकाले यसमा भनेको एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। र तपाईँले एकाउन्ट क्रिएट गर्ने क्रममा भनेको हाम्रो लिङ्क र कोड प्रयोग गरे बापत केही बेनिफिट पाउनुहुन्छ। र मुनिपट्टि हेर्न सक्नुहुन्छ यसमा भनेको किन पान्डा रेमिट प्रयोग गर्ने भन्दाखेरि यसमा भनेको एकदमै कम्ती फी लाग्छ। अर्को भनेको ट्रान्सफर भनेको एकदमै फास्ट हुन्छ, इजी रहेको छ र यसमा भनेको तपाईँ कुन कन्ट्रीबाट पैसा सेन्ड गर्न खोजिराख्नु भएको छ त्यो अनुसार विभिन्न पेमेन्ट मेथड भनेको सपोर्ट गर्छ। जस्तै फर इक्जाम्पल अहिले अस्ट्रेलिया सेलेक्ट गर्ने भने यहाँ मुनिपट्टि पेमेन्ट मेथड सो गर्छ, यी सम्पूर्ण पेमेन्ट मेथड भनेको एक्सेप्ट हुन्छ। तपाईँ कुन कन्ट्रीबाट गर्न खोजिराख्नु भएको छ तपाईँले आएर त्यो कन्ट्री सेलेक्ट गरेर मुनिपट्टि भनेको पेमेन्ट मेथड हेर्न सक्नुहुन्छ र तपाईँले आफ्नो basic information like name, address, date of birth अनि कुन कन्ट्रीमा हुनुहुन्छ, रेसिडेन्ट, यी सम्पूर्ण कुराहरू फिलअप गरिसकेपछि सहज तरिकाले एकाउन्ट क्रिएट हुन्छ। र एकाउन्ट सेटअप भइसकेपछि तपाईँले प्ले स्टोर अथवा एप स्टोरबाट यो जुन एप रहेको छ डाउनलोड गर्न सक्नुहुन्छ र डाउनलोड गरिसकेपछि लगइन गर्नुहुन्छ भने यो प्रकारको इन्टरफेस आउनेछ, जुन भनेको हाम्रो स्क्रिनमा सो भइरहेको छ। तपाईँको फर्स्ट ट्रान्सफर भनेको कम्प्लिटली फ्री अफ चार्ज रहनेछ र तपाईँले हाम्रो लिङ्क वा कोड प्रयोग गर्नुहुन्छ भने केही एक्स्ट्रा बेनिफिट अथवा बोनस पनि पाउनुहुन्छ। र यहाँनिर आएर कति एमाउन्ट सेन्ड गर्ने तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ र फर इक्जाम्पल मैले 100 सेलेक्ट गर्छु भने यहाँनिर सम्पूर्ण कुरा आउनेछ। मुनिपट्टि कुपन लेखिरहेको हुनेछ, जहाँनिर भनेको तपाईँले कुनै कुपनहरू युज गर्न चाहनुहुन्छ भने सेलेक्ट गर्न सक्नुहुन्छ। मैले फर इक्जाम्पल 150 सेन्ड गरिरहेको छु भने यहाँनिर मैले कुपन पाउनेछु, यानि कि तपाईँले टाइम टाइममा यहाँनिर कुपन, भौचरहरू, विभिन्न अफरहरू पाइराख्नुहुनेछ, जुन भनेको यहाँनिर आएर तपाईँले प्रोफाइलमा आएर विभिन्न कुराहरू चेक गर्न सक्नुहुन्छ। यहाँनिर भनेको विभिन्न कुपन अथवा प्रमोसनहरू, तपाईँको रिफरल लिङ्कहरूको प्रमोसनहरू विभिन्न कुरा आइरहेको हुन्छ है। र यस पश्चात भनेको तपाईँले सिम्पली मुनिपट्टि रहेको सेन्ड now भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुनेछ र यस पश्चात भनेको तपाईँले रेसिपिएन्ट सेलेक्ट गर्नुपर्ने हुन्छ। यो टाइममा भनेको तपाईँले कोही व्यक्तिलाई इन्भाइट गर्नुहुन्छ भने 20 देखि 25 डलर यानि कि नेपाली 2-3 हजार रुपियाँ भनेको रिफरल बोनस पनि पाउनुहुन्छ। र यसरी हामीले यहाँनिर एउटा मैले ई सेवा सेलेक्ट गरिसकेको छु। तपाईँले यानि कि नेपालमा कुन खातामा सेन्ड गर्ने त्यसको रिसिपिएन्ट डिटेल यानि कि जो व्यक्तिले रिसिभ गर्नुहुन्छ उहाँको एकाउन्ट डिटेल, ई सेवा छ अथवा ब्याङ्क एकाउन्ट छ अथवा क्यास पिकअप छ के रहेको छ त्यो कुरा सेलेक्ट गर्नुपर्ने हुन्छ। र अहिलेको टाइममा भनेको यसले गुगलकै रेट दिइरहेको छ, अहिले भनेको 108 दिइरहेको छ, जुन तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ। र अहिले मैले यदि अरू एपमा हेर्छु भने यो भनेको अरू एप मध्ये हाइएस्ट यसले एक्सचेन्ज रेट दिइरहेको छ र सिम्पली सेन्ड now भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। र सेन्ड now भन्ने अप्सनमा क्लिक गरिसकेपछि तपाईँले अब कुन कन्ट्रीबाट सेन्ड गर्न खोजिराख्नु भएको छ त्यो अनुसार विभिन्न पेमेन्ट मेथडहरू सो गर्नेछ। जस्तै यहाँनिर इन्टर्याक रहेको छ अथवा Visa, Master card, debit card रहेको छ। मेरो क्यानाडाबाट सेन्ड गर्न आँटेको कारणले यो सो भइरहेको छ। तपाईँ कुन कन्ट्रीबाट गरिराख्नु भएको छ त्यो अनुसारको यहाँनिर पेमेन्ट मेथड आउनेछ र तपाईँले आफ्नो प्रिफरेन्स अनुसार जुन तपाईँलाई ठिक लाग्छ त्यही प्रयोग गर्न सक्नुहुन्छ। र अहिले भनेको मैले ई ट्रान्सफर यानि कि यो क्यानाडामा फेमस रहेको ई ट्रान्सफर रहेको छ, यो सेलेक्ट गर्न आँटिरहेको छु। र तपाईँले यदि यी क्यानाडाबाटै गर्न खोजिराख्नु भएको छ भने ई ट्रान्सफरबाट कसरी यसमा पैसा लोड गर्ने त्यसको बारेमा डिस्क्रिप्सनमा एउटा लिङ्क रहेको छ, त्यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ। र मैले भनेको सिम्पली यो लोड गर्न आँटिरहेको छु। ओके, सो मैले आफ्नो ब्याङ्क खातामा आएर इन्टर्याक ई ट्रान्सफर गरिसकेको छु। तपाईँ कुन कन्ट्रीमा हुनुहुन्छ त्यो अनुसार यो तपाईँले के गर्ने भन्ने कुरा रहेको हुन्छ है। मैले चाहिँ क्यानाडामा भएको कारणले मैले इन्टर्याक युज गरिरहेको छु। तपाईँले डेबिट कार्ड, मास्टर कार्ड जुन प्रयोग गर्न चाहनुहुन्छ त्यो प्रयोग गर्न सक्नुहुनेछ। र यस पश्चात भनेको म ब्याक टु आएर यहाँनिर र मैले पेमेन्ट गरिसकेको छु भनेर लेखिरहेको छु। र यहाँनिर भनेको सेन्ड now भन्ने अप्सन रहेको छ, मैले ट्रान्सफर गरिसकेको छु, यस कारणले मैले ट्रान्सफर डन भन्ने अप्सनमा क्लिक गरिदिन्छु। र नोटिफाई रिसिपिएन्ट यानि कि जो नेपालमा पैसा रिसिभ गर्नुहुनेछ उहाँलाई नोटिफाई गर भनेर मैले बताइरहेको छु। मनी इराइभ इन 1 our यानि कि 1 घन्टाभित्रमा पैसा सेन्ड हुनेछ बताइरहेको छ। मैले कुन पेमेन्ट मेथड प्रयोग गरिरहेको छु त्यो अनुसार भनेको यो सम्पूर्ण कुराहरू सो हुनेछ। र यदि तपाईँ अन्य कुनै मेथड प्रयोग गर्न खोजिराख्नु भएको छ भने यो तरिका भनेको अलिकति डिफ्रेन्ट हुनसक्छ। तर तपाईँलाई फर्स्ट ट्रान्सफर भनेको कम्प्लिटली फ्री अफ चार्ज हुनेछ। मैले एउटा लिङ्क कपी गरिरहेको छु। यदि हामी यसलाई हेर्छौँ भने यानि कि तपाईँले ट्रान्सफर गरिसकेपछि एउटा कोड तपाईँले पाउनुहुनेछ जुन तपाईँले जो व्यक्तिले नेपालमा रिसिभ गर्नुहुन्छ नि पैसा उहाँलाई सेन्ड गर्न सक्नुहुन्छ। र यहाँ हेर्नुहुन्छ भने यहाँनिर हाम्रो ट्रान्सफर कहाँ गइरहेको छ, कति एमाउन्ट भइरहेको छ, सम्पूर्ण कुरा भनेको यहाँनिर सो हुनेछ। यानि कि यहाँनिर हाम्रो पैसा सेन्ड भइसकेको छ र यो भनेको यति बजे रेमिटेन्ट भइसकेको छ। अब यो भनेको यति मिनटमा यहाँ रिसिभ हुन्छ अथवा रिसिभ भइसक्यो, रिसिभ भएको छैन, प्रोसेसिङ के रहेको छ, यी सम्पूर्ण कुरा पनि यसमा हेर्न सकिन्छ। अरू एपमा यो छैन है सेवा सुविधा। तपाईँले यसरी सम्पूर्ण कुराहरू हेर्न सक्नुहुनेछ। र यो हाम्रो ट्रान्सफर डन नोटिफाई भनेर हामीले बताइसकेका छौँ। अब केही टाइममा भनेको ट्रान्सफर कम्प्लिट हुनेछ। यसै गरी तपाईँले यहाँनिर आएर हेर्नुहुन्छ भने हाम्रो रिफरल लिङ्क कोडहरू भनेको यहाँनिर यस प्रकार रहेको छ, जुन भनेको डिस्क्रिप्सनमा रहेको छ। तपाईँले सहज तरिकाले प्रयोग गर्न सक्नुहुन्छ। र आजको यस भिडियोबाट तपाईँले पान्डा रेमिट सम्बन्धी सम्पूर्ण जानकारी पाइसक्नु भएको छ भन्ने पूर्ण आशाको साथ म समिन खतिवडा भने बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।